हुँदैछ क्या।
यो चाहिँ प्रधानमन्त्रीज्यू, अब यसमा दुई चारवटा
प्रेस
यो दुई चार धेरै खुसीको कुरा हो र हाम्रो संविधान सभाले धेरै राम्रो काम गरेको छ। सरकारको प्रमुखको हिसाबले प्रधानमन्त्रीजीले पनि बहुत राम्रो गर्नुभएको छ, धन्यवाद छ। र अब यसको कार्यान्वयनको कुरा, यो संविधान कार्यान्वयन गर्नका लागि 138वटा नयाँ कानुन बनाउनुपर्छ, 309वटा भइरहेका कानुनहरूमा संशोधन गर्नुपर्नेछ। यही संविधानमा जुन जारी भएको छ त्यसमा कतिपय ठाउँमा संशोधन गर्नुपर्नेछ। त्यो संशोधन गर्न सहमतिका साथ हामी अगाडि जानुपर्छ। यी सबै पक्ष एकातिर छन्। अर्कोतिर अब यत्रो भूकम्पले क्षति पुर्याएको छ र कतिपय ठाउँमा समस्याहरू देखिएका छन्, तिनको सामना गर्नुपर्नेछ। देशमा पेट्रोलियम पदार्थ ग्यासको अभाव भइरहेको हामी सबैलाई थाहा छ र देशलाई द्रुत आर्थिक उन्नतिको दिशामा लानुपर्नेछ। यी सब कामका लागि हाम्रो सहकार्य आवश्यक छ। यिनै कुरालाई ध्यानमा राखेर गत वर्ष यहाँको नेतृत्वमा सरकार बन्ने बेलामा एमाले र कङ्ग्रेसका बीचमा सहमति भएको थियो र त्यसपछि 16 बुँदे सहमति गर्दा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी र लोकतान्त्रिक फोरम विजय गच्छदारजीको पार्टी, यिनीहरूका बीचमा पनि सहमति भएको थियो। त्यसअनुसार नै सहमतिका साथ अगाडि जाउँ र सहमतिका साथ संयुक्त रूपमा हामी समस्याहरूको सामना गरौँ र अत्यन्तै गम्भीरताका साथ जानुपर्ने अवस्था छ भनेर नै हामीले एउटा अहिले चाहिँ हामीले अब हाम्रो पहिलेको सहमति अनुसार नेकपा एमाले अब भोलिदेखि सुरु हुने प्रक्रियामा आफ्नो क्यान्डिडेट तोकेको छ।
भोलि के हुन्छ?
भोलि आज अब म्याद सिद्धियो,
संविधानले त्यही गर्छ।
आज लास्ट
राजनीतिक सहमतिको सरकार बनाउने म्याद सिद्धियो भनेपछि भोलिदेखि बहुमतीय प्रक्रियाबाट जाउँ भन्छ। बहुमतीय प्रक्रिया भने पनि प्रक्रियाको नाम बहुमतीय भए पनि हामीले त सहमतिका साथ जानुपर्छ। त्यसकारण हाम्रो आग्रह त्यसलाई कार्यान्वयन गरेर जाउँ भन्ने आग्रह हो। त्यसै अनुसार यसमा हाम्रो क्यान्डिडेटलाई एमाले पहिलेका हाम्रा सहमति अनुसार नै निर्णय गरेका छ।
आइसक्यो
त्यसमा नेपाली कङ्ग्रेसको खुला दिलले जसरी हामीले गरेका थियौँ नि हिजो, त्यस्तै आओस् भनेर
होइन, त्यसैको निम्ति वर्किङ कमिटी हाम्रो बसिराखेको छ, आइरहेको छ, कुराहरू आइरहेको छ, के
एकदम राम्रो बलियो भएर।
संस्थागत निर्णय होस् भन्ने हाम्रो आग्रह छ।
गर्ने कसो होइन। मैले भनेको थिएँ, मैले यहाँलाई भने होइन, त्यो कुरा हुँदाखेरि कि अब त्यो पार्टीमा उसमा त लग्नै पर्छ, फेरि लगेर त्यहाँ के डिसिसन हुन्छ त्यसपछि अनि फेरि त्यो गर्छु। आज लेट भइरहेको छ, एकदम चलिरहेको छ छलफल, जोड सोर भएको।
अब सभापतिज्यूले गर्नुभएको सहमति पार्टीको तर्फबाट गरिएको सहमति हो, हामी त्यसरी बुझ्छौँ मान्छौँ। जे होस् यहाँले सिँगै संस्थाको निर्णय गराएर अगाडि जानु चाहिँ एकदम बलशाली भएर अगाडि जानु
अहिले मैले यहाँलाई भनेको थिएँ नि, म एक्लैले गर्ने डिसिसन होइन, संस्थाले गर्ने डिसिसन हो। जस्तो यहाँहरूको पनि त संस्थाले आखिर डिसिसन गरेर यहाँलाई उ गरेर भनेपछि यहाँ पनि हामीहरू छलफल गर्दैछौँ।
पत्र हामीले दिएका।
हस्,
नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले एकदम राम्रो निर्णय गर्नु शुभकामना छ।